बन्द भो बैसैमा।
हाम्रो छोरीहरू अब कौरा नाच्छन् एकछिनपछि साथीहरू।
मानवीय सेवामा, सामाजिक क्षेत्रमा।
त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुन
राति राति गेम हुँदैछ साथीहरू, हेर्नुहोस् हाम्रो गाउँ।
सञ्चालन गर्न बाध्य भएका छौँ।
बधाई छ, बधाई छ, बधाई छ, बधाई छ, बधाई छ, सबैजनालाई बधाई छ, सबैजनालाई बधाई।
हेलो साथीहरू, नमस्ते नमस्ते and welcome back to my YouTube channel Bhimkala Magar vlog. I hope सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशा छ। म पनि एकदमै आरामै छु साथीहरू। अनि आज चाहिँ म कहाँ जाँदैछु त भन्दा हाम्रो गाउँतिर मेला चलिरहेछ होइन, कति साथीहरूलाई त थाहा छ होला है। अनि आज उद्घाटन रहेको हुनाले म जाँदैछु। अनि सयपत्रीको फुलसुल बोकेर आज अतिथिको लागि। अनि त्यहाँ थुप्रै कार्यक्रमहरू छ हाम्रो क्लबको, त्यही भएर जाँदैछु। अनि साथीहरू पनि यता अगाडि हुनुहुन्छ, त्यहाँ गएपछि भेट्नेछौँ हामीहरू होइन। ल साथीहरू आउँदै गर्नुहोस् है त, हेर्दै गर्नुहोस् है त।
भागे त्यो दुईटा त।
गर्नुपर्ने भएको हुँदा हामीले यो महिला भलिबलको म्याच सञ्चालन गर्न बाध्य भएका छौँ।
ल राति राति गेम हुँदैछ साथीहरू, हेर्नुहोस् हाम्रो गाउँमा त यस्तो हो, राति राति बल खेल्छन्। ल अब हामी सबै साथीहरू भेट भयो। ल साथीहरू आउनुहोस् है हजुर पनि मेला हेर्न। बजैलाई देखाइ त, बजैलाई हाम्रो बजैले हामीलाई कुरेर बसेको का। ल जाऊँ
छैन र माया हैन र माया, बोलीचाली बन्द भो बैसैमा।
हामी कार्यक्रमको नजिक नजिक आऊँ। ओ उहाँ पर हो, जुमसुम नगरौँ होइन, टिकटक बनायौँ।
आज एउटा टिकटक बनाइयो।
म सर्ट भिडियोमा राख्छु अहिले है त्यो। अनि फेरि यता हाई माइली बहिनी। ल साथीहरू त्यहाँ गएपछि देखाउने छु ल म के के हुन्छ।
आज हामी फर्स्ट डे है, फर्स्ट डे मेला लागेको त आज 4 दिन भयो। आज हामी फर्स्ट डे मेला हेर्न आएको चाहिँ।
ल साथीहरू अब यहाँदेखि होटेल सुरु भयो। खाने बेला भएर चाहिँ अझ मान्छे कम कम रहेछन् भन्ने मलाई लागिरहेछ। सल्लाह छ क्या राम्रो त यहाँ त है। फेरि चिसो फेरि एकदम हुन्छ साथीहरू।
गाउँपालिका 5 सुलादी नगद रु 3000।
मोमोमा बाइकहरू पुरै बाइकले भरिरहेको त हो।
बमबहादुर घरती ताराखोला गाउँपालिका 4 गुरुङखोला नगद रु 10,100।
यहाँ हो नान पकाउने, नान कि के अरे तन्दुरी।
कपिला नगद रु 5000।
हामी सबैजना
शङ्कर घरती मगर ताराखोला गाउँपालिका 5 अफिकु हाल रोमानिया नगद रु 5000।
पहिला पहिला हामीले यहीँमा थापिन्थ्यो खरे होटेल, 2-4 वर्ष गरियो यहीँमा क्या यो छाप्राभित्र, अहिले छोडियो।
सङ्गम खन्त्याल ताराखोला गाउँपालिका 3। शिवराज भण्डारी ताराखोला गाउँपालिका 4 नागबेली खोला हाल जापान नगद रु 10,000।
यहाँ यस्तो पनि रहेछ तिरानी नि। कतिमा हान्न पर्ने हो, कति पार्न पर्ने हो?
किस्मत थापा मङ्गला गाउँपालिका 5 म्याग्दी हाल रुस नगद रु 5555।
ए पैसा राख्ने त्यहाँ, अनि त्यो पर्यो भने पाउने। ए त्यही त नि।
हरिबहादुर रोका
छैन, भाग्य छैन म्याडमको, म्याडमको छ कि छैन भाग्य भन्ने
के लिएर आएको छका?
भण्डारी
मेरो त घरै
कुरो।
ताराखोला गाउँपालिका 4 तारा हाल
पर्दैन, घरै छ सक्दै
यहाँ हाम्रो
बेङ्गलुरु नगद रु 6000।
भने।
सुरक्षाकर्मीज्यूको भाग्य हुन सक्छ। ल
ल हिँड उता गएर बसौँ।
मनोज घरती ताराखोला गाउँपालिका 4 चावा हाल जापान नगद रु 10,000।
ल हाम्रो रामविलास दाइले जेरी पकाएर राख्नु भएको छ। धुलो त उडेन नि यसपालि। अँ त नि हो र, त्यही त धुलो नपार्नु होला है।
साङ्गीतिक कार्यक्रम प्रायोजक
गाडी आयो, गाडी आयो, गाडी आयो, गाडी।
रमेश पाण्डे ताराखोला गाउँपालिका 4 पट्टी हाल जापान।
मान्छेहरू त टन्नै छन् है त्यो हेर त। ए माथितिर पनि होटेल।
अब एउटा हेर त, उता खिच न
रबिन घरती मगर, ताराखोला गाउँपालिका 4 कंवर, हाल जापान।
पुस्लाइ बाबु यता।
पाण्डे, ताराखोला गाउँपालिका 4 पत्ती, हाल जापान।
विष्णु खत्री बराल, चितवन पार्वतीपुर, हाल जापान।
राम राम त्यहाँ हेर त कतिवटा छ
निरज केसी, गलकोट नगरपालिका 5 हरिचौरा, हाल जापान, नगद रु 10,000।
मञ्चमा, हेर त च्यानलहरूको है।
जीवन गौचन, ताराखोला गाउँपालिका 3 हिल, हाल जापान, नगद रु 10,000।
पख एकछिन, पसलहरू टन्नै राख्नु भएको रहेछ।
धनमाया घरती, ताराखोला गाउँपालिका।
कन्ना फर्केर बस्या तिमीहरू। लेखेउ नाम दर्ता गर्यौ? कता आयो यहाँ जैसी भन्ने को हो त? ए ल ल्याउ त दुईटा चिप्स ल्याउ त।
3-0, जैमिनी 3, एनआइसी 0।
कसले बेच्ने? कति कतिको छ र? अँ हुन्छ ल्याउनु।
20 खाले त ल्याएनन् क्या,
ए अँ पहिला त 20को भन्थ्यो अरे।
ल्याएनन् क्या,
अँ लौ ल चिप्स सिपो बनाएको उ त्यहाँ पर छ क्या, खाऊ कति मिठो छ।
कहाँ छ र? हो र। ए
यतिखेर जयमुनिले नम्बरमा लगातार रूपमा बढोत्तरी गर्दै 20 पुर्याएको छ भने।
एक नम्बर त ल्याऊ केटाकेटीहरू, एक नम्बर त ल्याइदिन हुन्छ, लिन दियो हुन्छ। ए एक नम्बर त ल्याउँछन् बरा।
अतिथिगणहरू, अतिथि महानुभावहरू, यहाँहरूलाई म हाम्रो समावेशी पञ्चबाजाको प्रस्तुति गरिरहेको स्थलमा अर्थात् यस क्यानहरूको प्रस्तुतिको स्थलमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सहयोग उपलब्ध गराइराख्नु भएको छ। विभिन्न प्रतियोगितात्मक कार्यक्रमहरू सँगसँगै विभिन्न आर्थिक नैतिक भौतिक क्षेत्रबाट उहाँहरूप्रति पनि हामी आभारी छौँ। यस कार्यक्रमलाई विभिन्न सामाजिक सञ्जाल मार्फत, युट्युब च्यानल मार्फत उहाँहरूले प्रत्यक्ष प्रसारण लाइभ हेरिराख्नु भएको छ। उहाँहरूलाई हामीले आजको यस औपचारिक कार्यक्रमबाट हामीले धन्यवाद। अब हाम्रो विभिन्न अतिथिगणहरूलाई हाम्रो समावेशी नौमती बाजाका समूहले स्वागत गर्दै मञ्चतर्फ उपस्थित गराइरहनु भएको छ र सम्पूर्ण अतिथिगणहरू यदि यहाँहरू कहीँ कतै यत्रतत्र सरिरहनु भएको छ भने कृपया यो हाम्रो एनवाइसीको समावेशी नौमती र हाम्रो यस कार्यक्रममा बागलुङ तथा म्याग्दीबाट पनि विशिष्ट व्यक्तित्वहरू उपस्थित रहनु भएको छ।
हेलो,
यस कारणले पनि हामी अत्यन्तै गौरवान्वित भएका छौँ। यो कार्यक्रममा उपस्थित रहनुहुने आदरणीय अतिथिगणहरूप्रति पनि हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
welcome सबै एउटै ड्रेसमा। दामी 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 भा।
र हाम्रो समावेशी नौमती बाजाको यो प्रस्तुतिलाई हामीले कार्यक्रम अवधिभर बिच बिचमा हामीले प्रस्तुति राखिराख्नेछौँ। यहाँहरूले हाम्रो प्रस्तुतिलाई हेर्न नछुटाउनुहोला। र म भने अब 22औं वार्षिक तथा शुभ दीपावली मेला 2082 को मूल समारोह तथा समुद्घाटन कार्यक्रमलाई औपचारिक दिन चाहन्छु र औपचारिक कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि पूर्णभद्र न्युरे अध्यक्षज्यूलाई म स्टेजमा आसन ग्रहण गर्न चाहन्छु र अध्यक्षज्यूको अनुमतिबाट म थप कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको हाम्रो यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि ताराखोला गाउँपालिकाका अध्यक्ष धनबहादुर विक हिमालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको सिट आसन ग्रहण गरिदिनु हुनका लागि ताराखोला गाउँपालिकाका श्रद्धेय उपाध्यक्ष भीमबहादुर रोकाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको सिट ग्रहण गरिदिनु हुनका लागि वाइसिएल नेपाल केन्द्रीय सचिव तथा यस क्लबका सल्लाहकार सदस्य संयोजक नरेश केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म्याग्दी भलिबल सङ्घका अध्यक्ष तथा भलिबल प्रशिक्षक हुनुहुन्छ, यहाँलाई म आजको हाम्रो यस विशेष कार्यक्रममा विशिष्ट अतिथिको रूपमा सिट आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। तेजेन्द्र बानियाज्यू हुनुहुन्छ। त्यसै गरी जिल्ला भलिबल सङ्घका बागलुङका अध्यक्ष योगेश भण्डारीज्यूलाई म विशिष्ट अतिथिको सिट ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि गण्डकी प्रदेश भलिबल प्रशिक्षक हुनुहुन्छ बलिन रोकाज्यू, यहाँलाई विशिष्ट अतिथिको सिट आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिनु हुनका लागि ताराखोला गाउँपालिकाका वडाध्यक्ष 4का वडाध्यक्ष जितबहादुर खत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि।
हुने गर्छ र यो क्लब एउटा सामाजिक क्षेत्रमा, मानवीय सेवामा, सामाजिक क्षेत्रमा, हरेक क्षेत्रमा यो क्लबले उल्लेखनीय काम गरेर आफ्नो परिचयलाई स्थापित गरेको छ। थुप्रै मानवीय सेवा, थुप्रै अन्य विकास निर्माणको सन्दर्भमा, शैक्षिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, हरेक क्षेत्रमा योगदान गर्ने व्यक्तित्वहरूलाई सम्मान गरेर र यहाँका ज्येष्ठ नागरिकहरूलाई सम्मान गरेर एउटा राम्रो उदाहरण जुन प्रस्तुत गरेको छ, यसले गर्दा यो क्लबले आफ्नो स्थितिलाई अगाडि बढाउने सन्दर्भमा थुप्रै कामहरू गरेर यहाँसम्म आएको छ। भौगोलिक हिसाबले अलि दुर्गम भए तापनि अहिले विकासको दृष्टिले जुन हाम्रो ताराखोला गाउँपालिका लगायत सबैको यो दृष्टिकोणबाट अहिले यहाँ केही सुगम बनेको छ। फेरि पनि यस्तो दूर दराजको गाउँमा यहाँका सम्पूर्ण युवाहरू विशेष
अवहेलित भएको, आफ्नो परिवारबाटै छुटेको वा व्यवहारिक भएर हिँडेको हामीले धेरै सुन्ने गर्छौँ। यद्यपि त्यो हाम्रो नैतिकता होइन, हाम्रो त्यो जिम्मेवारीभित्र पर्दैन। हामीभन्दा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, धेरै अनुभवी व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूबाट हामीले धेरै कुराहरू सिकेका छौँ, जानेका छौँ, बुझेका छौँ। अझै धेरै कुराहरू हामीले बुझ्न छ, उहाँहरूबाट सिक्नु छ। त्यस कारणले उहाँहरू हाम्रा आइडल व्यक्तित्वहरू हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। यद्यपि उमेरको हिसाबले उहाँहरू अलिकति बुढेसकालमा पुग्नु भएको छ, तर उहाँहरूमा धेरै ज्ञानको भण्डार छ। उहाँहरूबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ, जान्न सक्छौँ, बुझ्न सक्छौँ। त्यसो त हामीले उहाँहरूलाई सम्मान गर्नुपर्छ। त्यस कारणले हामीले आजको हाम्रो मूल समारोहमा उपस्थित बनाएर हामीले उहाँहरूलाई अरू केही सम्मान गर्न नसके पनि हामीले न्यानो कपडाद्वारा सम्मान गर्न लागिरहेका छौँ। र उपस्थित रहनुभएका सिट आसन ग्रहण गरिराख्नुभएका आदरणीय व्यक्तित्वहरूलाई, ज्येष्ठ नागरिकज्यूहरूलाई न्यानो कपडाद्वारा सम्मान गर्नका लागि सरिक भइराख्नु भएको छ। हाम्रो यस क्लबका अध्यक्ष, ताराखोला गाउँपालिकाका उपाध्यक्ष, त्यसै गरी अध्यक्षज्यू लगायत सल्लाहकार सदस्य, संयोजकज्यू उपस्थित रहनुभएको छ। एकचोटि ज्येष्ठ नागरिकज्यूहरूको सम्मानका लागि जोरदार ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। एकचोटि सम्मानका लागि जोरदार ताली बजाइदिनु होला उपस्थित सम्पूर्ण महानुभावहरूले। धेरै धन्यवाद छ। मार्फत ताराखोला क्षेत्रमा रहेका विभिन्न कार्यक्रमहरूलाई यहाँले प्रत्यक्ष प्रसारण गरिराख्नु भएको छ र विभिन्न
र हाम्रो दाइ कृषि पसलमा टिप्नु भयो।
उहाँको सम्मानको लागि पनि ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जुन व्यवसायबाट अनुकरणित हुँदै प्रतिदिन हजारौँको लाखौँको सङ्ख्यामा निम्तिरहेको अवस्थामा यहाँले गाउँमै बसेर गणनीय छ। यो अनुकरणीय योगदान गरे बापत हामीले यहाँलाई सम्मान गरिरहेका छौँ र उहाँको जोरदार ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गण्डकी प्रदेश स्तरको खेलाडी, कबड्डी खेलाडी हुनुहुन्छ यमन विश्वकर्मा। चुली प्राथमिक विद्यालय ताराबाट युन दर्जी कक्षा 2, मालारानी आधारभूत विद्यालय ताराबाट कक्षा 7 का किरण रोका, विद्यालय कक्षा 2 बाट यामबहादुर दर्जी हुनुहुन्छ। उहाँहरूलाई 1000 बराबरको स्टेसनरी सामग्री र नगदहरू 2000 हामीले छात्रवृत्ति, विपन्न विद्यार्थी छात्रवृत्ति प्रदान गर्न लागिरहेका छौँ र यो छात्रवृत्तिमा सरिक भइराख्नु भएको छ क्लबका अध्यक्ष। सँगसँगै आजको हाम्रो यस कार्यक्रमका विशिष्ट अतिथि म्याग्दी भलिबल सङ्घका अध्यक्ष तथा भलिबल प्रशिक्षक गजेन्द्र बानियाज्यू, त्यसै गरी बागलुङ भलिबल सङ्घका अध्यक्ष योगेश भण्डारीज्यू।
पत्र पनि प्राप्त भएको छ र यो पत्र यसरी हामी हेऱ्यौँ भने खेल क्षेत्रलाई मात्र हेर्ने गर्दछौँ र आज हामी खेल क्षेत्रमा रमाइराखेका पनि छौँ र खेलका थुप्रै बहुआयामिक खेलहरू पनि छन्।
म त माथि छु ल साथीहरू, माथि
भलिबल छ, धनुष बाण छ, नृत्य प्रतियोगिता पनि छ। राख्नु भएको छ, जसमध्ये उहाँले 20वटा महत्त्वपूर्ण मानवीय क्षेत्रमा योगदान गर्नुभएको छ। त्यो योगदान रहेको छ न्यूनतम ताराखोला काठमाडौँ विद्यार्थी मञ्चलाई आर्थिक सहयोगको रूपमा उहाँले 15,000 रुपैयाँ उठाएर सहयोग गर्नुभएको छ भने सबैभन्दा ठुलो राशि ताराखोला गापा 4 पत्तिका ओमबहादुर घरती मगर, जो अघिल्लो कार्यकालमा स्थानीय सरकारको सदस्य पनि हुनुहुन्थ्यो र वडा अध्यक्ष हुनुहुन्थ्यो र यस क्लबको पनि उहाँ अध्यक्ष हुनुहुँदो रहेछ र उहाँलाई 15,13,914 रुपैयाँ आर्थिक सहयोग गर्नुभएको छ भने उहाँले मानवीय क्षेत्रमा 20वटा यस्तो महत्त्वपूर्ण कामहरू यस क्लबले गर्दै आइरहेको छ भने अर्कोतर्फ सामाजिक क्षेत्रमा उहाँले 9वटा क्षेत्रमा महत्त्वपूर्ण कामहरू गर्दै आउनुभएको छ।
नहल्ला नि, कस्तो हल्ला चल्ने रहेछ हौ, के गर्न चटपत्याएको।
भर्खरै हामी यहाँ देख्यौँ हाम्रा वृद्ध बुवाहरूलाई सम्मान कार्यक्रम, ससाना भाइ बहिनीहरूलाई पुरस्कृत कार्यक्रम र थुप्रै एवं प्रकारका कामहरू यस क्लबले गर्दै आइरहेको कुरा हामीसँग सर्वविदितै छ।
उहाँ गएर हेरौँ ल हिँड उता गएर मैले ल्याइसकेँ। हिँड नाच्न, नाच्दैन अब, हिँड का आइजाऊ तल जाने क्या खाजा खान, खाजा खान बोला खान त।
त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि जनप्रिय माध्यमिक विद्यालय ताराखोला गाउँपालिका 1 भुसघाटका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा समाजसेवी पूर्ण गुरुङज्यूलाई म अनुरोध गर्दछु। धन्यवाद छ। त्यसै गरी मायाको चिन्ह ग्रहणका निम्ति समाजसेवी आदरणीय व्यक्तित्व जगत लङ्गालीज्यूलाई म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि दोभान सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष भीमबहादुर घरतीज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि यस क्लबका सल्लाहकार सदस्य भूपेन्द्र घरतीज्यूलाई म अनुरोध गर्दछु, कृपया अगाडि आइदिनुहोला। र मायाको चिन्ह ग्रहणका निम्ति आजको हाम्रो यस कार्यक्रमका अतिथि त्रिशुली आधारभूत विद्यालयका प्रधान अध्यापक फुलबहादुर रोकाज्यूलाई म अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अब हामी लगत्तै यहाँहरूको माझमा।
हामी त धुम नाचेर आइयो क्या दिदी, त्यही भएर। अँ का नाच्न त अगर यही बेला मौका। खाजा खान लाम, यहाँ अँधेरो अँधेरो छ भित्र, यता कान्छी धेरै नखा है तिमीहरू। हेलो ल अब म पनि खान्छु साथीहरू, तन्नै नाचेर आइयो हामी त। बस का माइली बस का। ल यो चारकाले ल हाम्रो छोरीहरू अब कौरा नाच्छन् एकछिनपछि साथीहरू।
त्यो दुईटा त।
गर्नुपर्ने भएको हुँदा हामीले यो महिला भलिबलको म्याच सञ्चालन गर्न बाध्य भएका छौँ।
ल राति राति गेम हुँदैछ साथीहरू, हेर्नुहोस् हाम्रो गाउँमा त यस्तो हो, राति राति बल खेल्छन्।
अर्को
बधाई छ, बधाई छ, बधाई छ, बधाई छ, बधाई छ सबैजनालाई बधाई छ, सबैजनालाई बधाई।
यो समस्या तपाईँहरूकै खेलाडीलाई पर्ने हो, त्यसैले तपाईँहरू अलिकति संयमतापूर्वक अलिकति बुझिदिनु होला कृपया।
पार्टी चाहियो है, पार्टी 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 तिमीहरूको पार्टी चाहियो, पार्टी। चिप्स एक कार्टुन चिप्स हेरिराख्ने हो, एक कार्टुन चिप्स हेरिराख्ने हो। बधाई छ तिमीहरूलाई। ल महिला समूहलाई।
तपाईँहरू सबै बुझ्नै हुनुहुन्छ।
जामै के त्यो अब हिँड रात परो जारो भयो जाम कहाँ हिँड उठाऊ। अब देबिना बस्नु भन्छ उ गरेर सुन्यौ। अँ घर जान्छौँ कहाँ हामी? ल फुपू जानु है। अँ कहाँ?
भाउजूलाई भेट्टाउनु भयो भने के अरे त्यो मेरो झोलाको तल का
नभए त्यही गाडी यहाँ छोडिदिनु क्या, भोलि लान्छु।
भोकै लगेर जानु, गाडीमा अरूले खाइदियो भने के हुन्छ?
हो र
धेरै त
उतै खा, तिनीहरू कहाँ गएन र?
त्यहाँ उहीँ पर गाडीमा सामान राख्न गएन क्या।
हो र त्यसो भए उतै त्यो गर्छु केदार, न म केदारलाई भन्छु का। ल ल जानु है फुपू। अन्त तिमीहरूले पुरस्कार थाप्यौ कता कता तुलसी फेरि?
साउदीका।
साउदीका। ल जाऊ है, बाई बाई। ल अब कहिले आउँछौ त? ल गएँ म त। ल ल बाई। ल लान त।
50 खानु मैले 50 खान
पैसा भए पाँच छ र पैसा म नान पर्दैन, हाम्रो त भाग्य केही छैन भाग्य।
मैले हान्छु
हान्छु न, हान्छु न।
ल हान त।
त्यो गरौँ न, हत्ती हान्नु न, हत्ती हान्नु
एउटाको कति पटक हान्न पाउँछ र?
हानु है, जति हान हान त्यहाँ हान राख सबै।
पारिनास ल हेर अङ्कलले परो आएन जिरो, काम छैन नहान क्या भो।
20 रुपियाँको।
10:30मा त पनि माथि गइसक्यो टाइम। म धन्न गाडी पाएर म्याग्दीको गाडीसीमा चढेर बराबर मलाई ठाउँ छोरी छोरी जाने लिफ्ट डेडी लिएर सजिलो भयो। अनि खानपिन गरेँ, जुठो बाह्र यता त्यता गरेर बल्ल 10:30मा त पनि माथि भइसक्यो। बल्ल कोठामा आएको छु रुममा साथीहरू सुत्न। चाहिँ आजको हाम्रो पहिलो दिन मेलाको उद्घाटन लगायत सबै
मेरो दोस्रो दिन, मेरो त दोस्रो
त्यतिको अन्त यस्तो रह्यो साथीहरू।
छु मेरो त निरा।
भन्दै आजको भ्लगबाट म बिदा हुन चाहन्छु। ल साथीहरू बाई बाई। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला ल साथीहरू, बाई। अनि कमेन्ट पनि छोडिदिनु होला मेरो भिडियो के कस्तो लाग्छ है त।